नाटा इलेक्सन 2020, अच्युत गुरागाई समूहलाई गरौँ मतदान, पर्यटन क्षेत्रमा भएका समस्याको हुन्छ समाधान।
नमस्कार, म अच्युत गुरागाई, CN sky tours and ट्राभलको प्रबन्ध निर्देशक अनि हाल म नाटाको वरिष्ठ उपाध्यक्ष। आगामी 2020 जनवरी 17मा हुने निर्वाचनको लागि म अध्यक्षको प्रत्याशी। म 10 जनाको मेरो टिम लिएर उपस्थित भएको छु र यहाँहरूसँग म मेरो टिमलाई, म लगायत मेरो टिमलाई अत्यधिक बहुमतले विजयी गराइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट अच्युत गुरागाई समूहका कर्मठ तथा इमान्दार उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराऔँ। पर्यटन क्षेत्रका समस्या रित्याऔँ, अच्युत गुरागाई टिमलाई जिताऔँ।
नमस्कार, म हेमराज बास्तोला, म यो मैत्री ट्राभल्स एन्ड टुर्सको म्यानेजिङ डाइरेक्टर। म यस पर्यटन क्षेत्रमा आज 30 वर्षदेखि लागेको छु र मैले नाटाको सदस्यता 14 वर्ष अगाडि लिएँ र पूर्वाञ्चलमा मैले गएर नाटा स्थापना पनि गरेँ मेरै अध्यक्षतामा। आज 10 वर्ष भयो। म चाहिँ पूर्वबाट आएको हुँ कारणले गर्दाखेरि मलाई पूर्वका ठाउँहरूलाई चाहिँ विकास गर्न मन भएको हो र म यस नाटामा अच्युत गुरागाईको समूहबाट म उठेको छु वरिष्ठ उपाध्यक्षमा र सबै साथीभाइहरूलाई म एउटा निवेदन के गर्छु त भन्दाखेरि मेरो एउटा यो लामो समयको पर्यटन क्षेत्रमा लागेको कारणले गर्दाखेरि साथीभाइहरूले मलाई भोट दिनुहुन्छ भन्ने ठुलो अपेक्षा लिएको छु। नमस्कार।
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट अच्युत गुरागाई समूहका कर्मठ तथा इमान्दार उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराऔँ। पर्यटन क्षेत्रमा नाटाको शुद्धता, अच्युत गुरागाई टिमको प्रतिबद्धता।
नमस्कार, म यज्ञमूर्ति आचार्य, प्रदेश नम्बर 5 अर्घाखाँची जिल्लाबाट काठमाडौँमा आई पर्यटन व्यवसायीको रूपमा 17 वर्षदेखि पर्यटन क्षेत्रमा आभा ट्राभल एन्ड टुर्स प्राइभेट लिमिटेडको प्रबन्ध निर्देशकको रूपमा पर्यटन क्षेत्रमा काम गर्दै आएको छु र नाटाको 2020 जनवरी 17 तारिकमा सम्पन्न हुन गइरहेको नाटा चुनावमा म अच्युत गुरागाई प्यानलबाट उपाध्यक्षको रूपमा मैले उम्मेदवारी दिएको छु र हाम्रो समूहबाट लिएका प्रतिबद्धताहरू जुन प्रतिबद्धताहरूलाई अगाडि बढाउनको लागि र म मेरो अध्ययन मानवशास्त्र साथै संस्कृति तथा पुरातत्त्वमा मेरो ज्ञान भएको र दुईवटा विषयबाट म मास्टर डिग्री गरेको अनुसार मैले जुन पुरातत्त्वसँग रिलेटेड कुराहरू, हेरिटेजका कुराहरूलाई र जुन ग्लोबलाइजेसन र लोकलाइजेसनका कुराहरूलाई अगाडि बढाउनको लागि मेरो तर्फबाट इफोर्ट हुनेछ र यो 2 वर्षको कार्यकालमा म यदि जितेर गएँ भनेदेखि हामीले ल्याएका एजेन्डाहरूलाई पुरा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछौँ र मेन कुरा जुन नेपालको महत्त्वपूर्ण रूपमा कृषि भए जस्तै पर्यटन पनि एउटा महत्त्वपूर्ण आँखा हो नेपालको चाहिँ इकोनोमीलाई अगाडि बढाउनको लागि र आउँदै गरेको पर्यटन वर्ष 2020लाई, आइरहेको पर्यटन वर्ष 2020लाई मैले सफल पार्नको लागि महत्त्वपूर्ण योगदान गर्नेछु र पर्यटन व्यवसायीका हकहितका कुराहरूलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान गर्नेछु र मलाई अमूल्य मत दिएर जिताउनु हुनेछ र साथै यहाँहरूको चाहिँ जितेको मतलाई मैले राम्रोसँग सदुपयोग गरेर अगाडि बढ्नेछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट अच्युत गुरागाई समूहका कर्मठ तथा इमान्दार उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराऔँ। नाटा सदस्यहरूको हितमा जारी अच्युत गुरागाई टिम अति नै प्रभावकारी।
नमस्कार, म राकेश धमला, अच्युत गुरागाईको प्यानलको महासचिवको उम्मेदवार, नाटा इलेक्सन 2020। मेरो उम्मेदवारी यसपटक 2020 VNY पनि सँगै जोडिएको छ, किनभने नेपाल सरकारले VNY 2020 घोषणा गरिसके पछाडि नाटाको भूमिका अहम रहनुपर्छ। नेपालको 77 जिल्लामा नाटालाई प्रचार प्रसारमा लैजान सक्नुपर्छ। नेपालमा रहेका डेस्टिनेसनहरूलाई पनि हामीले सँगसँगै लगेर नेपालको उत्तरोत्तर प्रगतिको लागि भिएनओआईले ठुलो भूमिका खेल्न सक्छ भन्ने हामीले सोचेका छौँ। त्यसलाई नाटाको तर्फबाट महासचिवको भूमिकामा रहेर मैले फुल टाइम दिएर 2 वर्षको कार्यकाल मैले व्यतीत गर्नेछु। दोस्रो कुरा, हामीले नाटामा रहेर बेहोरेका अप्ठ्याराहरू छन्, जस्तो कि इलिगल अपरेसन भयो, त्यहाँ रहनुभएका जनरल मेम्बरहरूले टुर अपरेट गराउँदाखेरि आफूले गराउन नपाउने, एनजिओ, रेस्टुरेन्ट, विभिन्न बाहिरी सङ्घ संस्थाहरूले गर्दाखेरि रोजीरोटीका कुराहरू पनि छन्, त्यसलाई पनि हामीले निर्वाह गरेर निवारण गरेर अब लिपिबद्ध तरिकाले कानुनी हिसाबले पनि अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ। त्यो सँगसँगै यसलाई कार्यान्वयन गर्नको लागि नेपाल सरकार, सम्बन्धित निकाय, गैर सरकारी संस्थाहरूसँग हामी हातेमालो गर्दै अगाडि बढ्नेछौँ। तेस्रो कुरा, महासचिवको भूमिकामा रहेर मैले 2 वर्षसम्म आफ्नो कार्य क्षमतालाई कार्यालयमा 2 वर्षसम्म महासचिवको हिसाबले हामीले प्रदर्शन गर्नुपर्ने हाम्रो दायित्व पनि रहन्छ। फुल टाइम दिनेछौँ। 24 घन्टा परेका समस्याहरूलाई निर्वाह गर्नको लागि हामी अग्रसर रहनेछौँ। सँगसँगै कार्यालयलाई चुस्त र दुरुस्त NATA for all, all for NATA भन्ने नारालाई पनि हामीले सँगसँगै जोडेर लानुपर्ने आजको दायित्व छ। त्यसै भएको हुनाले मैले अग्रज व्यवसायीज्यूहरू, समकक्षी व्यवसायीज्यूहरू र यङ इन्टरप्रेनरहरूलाई पनि यो आह्वान गर्न चाहन्छु कि हाम्रो टिमलाई अत्याधिक बहुमतले विजय गरेर पठाइदिनु भयो भने हामीले घोषणापत्रमा हामीले प्रतिबद्धता जनाए अनुसारको सम्पूर्ण हाम्रा घोषणापत्रका प्रतिबद्धताहरूलाई पूर्ण रूपमा पालना गर्नको लागि हामी अक्षरशः प्रयास गर्नेछौँ। सरकारसँग हातमालो गरेर जाने कुरामा हाम्रो टिम प्रयासरत रहनेछ। धन्यवाद। यहाँहरूको भोटको अपेक्षा गरेको छु। Thank you so much.
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट अच्युत गुरागाईं समूहका कर्मठ तथा इमान्दार उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराऔँ। भ्रमण वर्ष 2020 सफल पार्ने सपना साकार, अच्युत गुरागाईं समूहको जित नै बलियो आधार।
नमस्कार, म अच्युत गुरागाईं समूहको तर्फबाट नाटा निर्वाचन 2020 को लागि सचिव पदको उम्मेदवारमा उपस्थित भएको छु। यहाँहरूको अमूल्य मतका साथ विजय हुन पाएको खण्डमा म यस देशको पर्यटन प्रवर्धनमा अन्तर्राष्ट्रिय बजारमा कसरी हाम्रो देशको प्राकृतिक सौन्दर्यता र हाम्रो देशका सांस्कृतिक सम्पदाहरूको विज्ञापन गरेर बढीभन्दा बढी पर्यटकहरू यो देशमा भित्र्याउन सकिन्छ भन्ने आफ्ना योजनाहरू साथ यस निर्वाचनमा उभिएको छु। मसँग भएको 30 वर्षको अनुभव म यहाँहरूको यो पर्यटन प्रवर्धनमा लगाउने छु भन्ने प्रतिबद्धताका साथ यहाँहरूसँग अमूल्य मतको अपेक्षा गर्दछु। धन्यवाद।
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट अच्युत गुरागाईं समूहका कर्मठ तथा इमान्दार उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराऔँ। नेपाललाई फेस्टिभ टुरिज्म डेस्टिनेसन बनाऔँ। अच्युत गुरागाईं समूहलाई मतदान गरी विजयी तुल्याऔँ।
नमस्कार, म कुमार मणि थपलिया, प्रिसेस ट्राभल्स एन्ड टुर्सको सञ्चालक। विगत 10 वर्षदेखि यस क्षेत्रमा कार्यरत छु। आसन्न नाटा चुनाव 2020मा म अच्युत गुरागाईं समूहबाट कोषाध्यक्ष पदकोमा उम्मेदवारी दिएको छु। मेरो उम्मेदवारी संस्थाको आर्थिक पारदर्शिता, आर्थिक अनुशासन र त्यसको कार्यान्वयनको लागि हुनेछ। त्यस्तै अच्युत गुरागाईं समूहले विजय हासिल गरेपछि अप्ठ्यारोमा परेका व्यवसायको हक हितको लागि मेम्बर्स रिलिफ फन्डको स्थापना गरी त्यसको सञ्चालन कार्यविधि बनाई कार्यान्वयन गर्नेछौँ। र नेपाल सरकारले कृषि क्षेत्रमा दिएको ब्याज अनुदान जस्तै पर्यटन क्षेत्रको उद्योगको विकास गर्नको लागि अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय लगायत सम्बन्धित निकायसँग समन्वय गरी कार्यान्वयन गर्न पहल गर्नेछौँ। तसर्थ यस समूहलाई विजय गराउन यहाँको अमूल्य मतको अपेक्षा गरेको छु। धन्यवाद।
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट अच्युत गुरागाईं समूहका कर्मठ तथा इमान्दार उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराऔँ। नेपाललाई फेस्टिभ टुरिज्म डेस्टिनेसन बनाऔँ। अच्युत गुरागाईं समूहलाई मतदान गरी विजयी तुल्याऔँ।
नमस्ते, म परशुराम घिमिरे, प्रेजेन्ट ट्राभल प्रालिको अध्यक्ष तथा यस नाटा इलेक्सन 2020 को अच्युत गुरागाईं समूहको सदस्यको उम्मेदवार। मैले उम्मेदवारी यसकारण दिएको छु कि म यही चाहिँ नि टुरिज्म एन्ड टिकटिङ सेक्टरमा विगत लामो समयदेखि चाहिँ नि लागि परेको हुनाले यस क्षेत्रको समस्याहरूको बारेमा म धेरै नै जानकार छु। जस्तो कि विभिन्न एयरलाइन्सहरूले नन आइटा एजेन्सीहरूको लागि GDS चाहिँ नि तपाईँको ब्लक गरिरहेको छ। त्यो जुन सिस्टम छ त्यसमा चाहिँ नि एयरलाइन्सहरूको चाहिँ नि सिटहरू हेर्न चाहिँ नि पाइँदैन। म र मेरो टिमलाई चाहिँ नि यहाँहरूले अमूल्य मत दिएर जिताउनु भयो भने हामीहरू एयरलाइन्सहरूसँग विभिन्न समन्वय गरी डिपोटी सायद चाहिँ नि GDS को सम्बन्धमा हामी राम्रोसँग चाहिँ नि पर्यटन व्यवसायीहरूको, हाम्रो ट्राभल टिकटिङ एजेन्सीहरूको हक र हितको लागि पहल गर्नेछौँ। यसै कारणले यहाँहरूको अमूल्य मत दिई म र मेरो टिमलाई विजयी गराइदिनुहुन्छ भन्ने आशा गरेको छु। साथै हाम्रो टिम एकदमै चाहिँ नि अनुभवी टिम भएको कारणले हामी यहाँहरूको मतको कदर गर्दै सम्पूर्ण व्यवसायीहरूको हक र हितको लागि प्रतिबद्ध रहनेछौँ। Thank you.
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट अच्युत गुरागाईं समूहका कर्मठ तथा इमान्दार उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराऔँ। पर्यटन क्षेत्रमा नाटाको शुद्धता, अच्युत गुरागाईं टिमको प्रतिबद्धता।
नमस्कार, म नवराज बटुवाल, Oxford Travel and Tours Private लिमिटेडबाट आउँदै गरेको 17 जनवरीमा हुन लागेको नाटा इलेक्सनमा अच्युत गुरागाईं समूहको सदस्य पदमा उम्मेदवारी दिएको छु। यसमा सबै सक्षम टिमहरूको उपस्थिति छ। यसलाई सबैले सहयोग गरेर BSP का कुराहरू, टुरिज्म भिजिट 2020 का कुराहरू, यी सबैलाई लिएर अगाडि बढ्नको लागि हामी सक्षम छौँ। त्यसैले हामीलाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुन सम्पूर्णलाई म आभार व्यक्त गर्छु। नमस्कार।
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट अच्युत गुरागाईं समूहका कर्मठ तथा इमान्दार उम्मेद्वारहरूलाई अत्याधिक बहुमतले विजयी गराऔँ। नाटा सदस्यहरूको हितमा जारी अच्युत गुरागाईं टिम अति नै प्रभावकारी।
नमस्कार यहाँहरू सबैलाई। म रमेश थापा, नेपाल सगरमाथा ट्राभल्सको सञ्चालक र अहिले हुँदै गइरहेको नाटा 2020 को चुनाव नयाँ नेतृत्व चयनको उसमा म अच्युत गुरागाईं समूहबाट आफ्नो उम्मेदवारी एक्जिक्युटिभ मेम्बरको रूपमा प्रस्तुत गरेको छु र हाम्रो टिम ड्रिम, बिलिभ र एचिभमा विश्वास गर्छौँ र हाम्रो एउटा सपना छ। हाम्रो टिमले बहुतै विश्वास गरेको छ, एउटा परिकल्पना गरेको छ जुन हामी प्राप्त गरेरै छाड्छौँ भनेर हामी हिँडेका छौँ। यो 2020 पर्यटन वर्ष 2020 को घडीमा, यो महत्त्वपूर्ण घडीमा तपाईँहरू बहुतै महत्त्वपूर्ण निर्णय गर्नुपर्ने अवस्था आएको छ। त्यसैले तपाईँहरूले हाम्रो टिम अच्युत गुरागाईंको टिमलाई आफ्नो अमूल्य मत दिएर जिताउनुहुनेछ र यो टिममा एउटा अनुभव, निकै राम्रो अनुभव भएका व्यक्तिहरू समाहित हुनुहुन्छ। हामी हिजो नटुङ्ग्याइएका र आउने भविष्यमा आउने सबै समस्याहरूलाई चाहिँ केलाएर तपाईँहरूसँग छलफल गरेर हामी समाधान निकाल्न सक्षम छौँ भन्दै म फेरि पनि यहाँहरूलाई अनुरोध गर्दछु कि हाम्रो अच्युत गुरागाईंको प्यानललाई अत्यधिक मतले विजय गराउनुहोस्।
यही माघ 3 गते हुने व्यवसाय प्रधान नाटाका लागि पर्यटन क्षेत्रका अनुभवी र दक्ष व्यवसायीहरूको तर्फबाट